नमस्कार, नेपाल प्रेसको यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विषयमा एउटा समाचार टिप्पणीका साथ म यहाँहरू समक्ष उपस्थित भएको छु, चिरञ्जीव पौडेल। फेसबुकमा अभूतपूर्व जनसमर्थन प्राप्त गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफ्नै अड्डाभित्र पनि कमजोर बन्दै गएका छन्। जनप्रतिनिधिहरू र कर्मचारी यन्त्रलाई विश्वासमा लिन नसक्दा पछिल्लो समय उनी एक्लिँदै गएको आभास हुन्छ। यति बेला महानगरका टप 3 मेयर बालेन्द्र, उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच नै समझदारी र समन्वय छैन। काठमाडौँ टावरको नक्सा पासमा भ्रष्टाचार गरेको आरोप लगाउँदै बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई अघोषित निलम्बनमा राखेका थिए। कर्मचारी र जनप्रतिनिधिको सहयोगमा गुरागाई 103 दिनपछि कार्यालय फर्किए, तर बालेनसँग उनको सम्बन्ध उराठ लाग्दो छ। बालेनले गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन नगर प्रहरी परिचालन गराएका थिए। राजु पाण्डेकै नेतृत्वमा उत्रिएको नगर प्रहरीको भिड छिचोल्दै कर्मचारी जनप्रतिनिधिले गुरागाईलाई स्कर्टिङ गरेर कार्यकक्षसम्मै पुर्याइदिए। त्यस क्रममा कार्यकक्षको ढोका समेत फुटाइएको थियो। त्यसपछि रुष्ट भएका बालेन अहिलेसम्म प्रशासकीय अधिकृतसँग नबोलेको स्रोतले बतायो। यो घटनापछि अहिलेसम्म मेयरज्यूले प्रशासकीय अधिकृतसँग भेट्नुभएको र बोल्नुभएको छैन, स्रोत भन्छ। मेयर र प्रशासकीय अधिकृतबीच संवादहीनता रहेको अवस्थामा महानगरका काम कारबाही कसरी अगाडि बढिरहेका छन् भन्ने प्रश्नमा स्रोतले भन्यो, दैनन्दिन काम अनलाइनबाट हुन्छ, दीर्घकालीन महत्त्वका केही काम भएकै छैन। आफैले गठन गरेको छानबिन समितिले पनि गुरागाईलाई भ्रष्टाचारी ठहर्याउन नसकेपछि बालेनले प्रतिवेदन नै बुझ्न मानेनन्। त्यसपछि महानगरकै विभागीय प्रमुखहरूलाई वैकल्पिक प्रतिवेदन लेख्न हराए। विभागीय प्रमुखहरूले दिएको प्रतिवेदनमा पनि प्रमुख प्रशासकीय अधिकृतले भ्रष्टाचार गरेको ठहरिएको छैन। तर बालेनले फेसबुकमा अझै पनि भ्रष्टाचारको रट लगाइरहेकै छन्। बालेनलाई अहिले महानगरभित्रका अधिकांश कर्मचारी तथा वडाध्यक्षहरूको पनि साथ छैन। उनको स्वेच्छाचारी शैलीबाट अधिकांश वडाध्यक्षहरू बिचकिएका छन्। अर्को कारण चाहिँ दलीयता हो। काठमाडौँका 32 वडाध्यक्षमध्ये 30 जना, जसमा 18 जना काङ्ग्रेस र 11 जना एमालेका छन्, सत्तारूढ दलबाट निर्वाचित हुन्। बाँकी दुईमध्ये एक नेकपा एस र अर्का रासोपाका हुन्। यसअघि काठमाडौँ 16मा काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको आकस्मिक निधनपछि भएको उपचुनावमा रासोपाकी रोजिना श्रेष्ठ विजय भएकी थिइन्। उपमेयर सुनिता डङ्गोल पनि एमालेबाट निर्वाचित हुन्। 2079 सालको चुनावमा उनले सुरुमा स्वतन्त्र उम्मेदवारी दिएकी थिइन् भने पछि एमाले उनलाई पार्टीबाट टिकट दियो। सुनिताले बालेनभन्दा बढी मत ल्याएर, जहाँ बालेनले 62,767 मत ल्याएका थिए भने सुनिताले 68,312 मत ल्याएर उनी विजय भएकी थिइन्। 40भन्दा कम उमेरका युवा मेयर र उपमेयर पाउँदा काठमाडौँवासी हर्षित र निकै आशावादी भएका थिए। लामो समयसम्म उनीहरूबीच ट्युनिङ मिलेको पनि देखिन्थ्यो, तर बालेनको एकलकाटे शैली र सुनितामाथि पार्टीको लगामले गर्दा अहिले आएर उनीहरूबीच गम्भीर असमझदारी उत्पन्न भएको छ। बालेन काठमाडौँ नभएको बेला प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेश गराउन सुनिताले सक्रिय भूमिका खेलेकी थिइन्। त्यसबेला समन्वयकारी र अभिभावकीय ढङ्गले प्रस्तुत भएको भन्दै उनी प्रशंसित पनि भइन्। तर त्यसको केही दिनपछि एमालेको कार्यक्रममा पुगेर गरेको भाषणले सुनितालाई ब्याकफायर भयो। प्राय सन्तुलित र संयमित अभिव्यक्ति दिएर विवादबाट बच्दै आएकी सुनिताले लोकतन्त्र दिवसका अवसरमा वैशाख 11 गते भ्रिकुटी मण्डपमा एमाले गरेको कार्यक्रममा आफ्नो शैली विपरीत आक्रामक भाषण गरेकी थिइन्। स्टन्ट गरेर देश बन्छ भन्ने बालेन लक्षित उनको अभिव्यक्ति निकै भाइरल भएको थियो।
सोसियल मिडियामा भाड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
अहिलेसम्म पनि त्यही भाषणका कारण बालेनका समर्थकहरूबाट उनी निरन्तर गाली र तिरस्कार भोगिरहेकी छिन्। बालेन र सुनिताबीच टकराव सुरु भएको चाहिँ प्रमुख प्रशासकीय अधिकृतकै प्रकरणबाट हो। सुनिता प्रशासकीय अधिकृत गुरागाईले भ्रष्टाचार गरेको प्रमाणित नभएको हुँदा उनलाई निरन्तरता दिने पक्षमा थिइन्। बालेन भने सरकारसँग अर्को प्रशासकीय अधिकृत मागिरहेका थिए। सुनिताले प्रधानमन्त्री केपी शर्मा ओलीको दबाव र निर्देशनमा गुरागाईलाई हाजिर गराएको बुझाइ बालेनको छ। अहिले मेयर र उपमेयरबीच सामान्य भेटघाट र बोलचाल भए पनि विश्वासको वातावरण भने समाप्त भएको स्रोत बताउँछ। उपमेयर डङ्गोल सुरुदेखि नै एक प्रकारको ट्र्यापमा थिइन्। मेयर बालेन एमाले र खास गरी केपी ओलीमाथि सामाजिक सञ्जालमा खनिँदै जाँदा उपमेयर डङ्गोललाई सन्तुलन मिलाउन सहज थिएन। लोकप्रियताको शिखरमा रहेका बालेनसँग न्यु खोज्दा आफ्नो लोकप्रियतामा ह्रास हुन सक्ने उनले बुझेकी छिन्। अर्कोतिर बालाई बीच गर्न पनि चाहन्नन्, किनकि अर्को चुनावमा उनी सम्भवतः एमालेबाटै मेयरमा लड्ने मनसाय हुनुपर्छ। सुनितालाई खुकुरीको धारमा हिँडे जस्तो भएको होला। काठमाडौँका अधिकांश वडाध्यक्षहरू अहिले उपमेयर सुनिता डङ्गोलको समर्थनमा छन्। एमालेबाट निर्वाचित 11 जना वडाध्यक्षले उनलाई साथ दिने नै भए काङ्ग्रेसका 18 वडाध्यक्षको सहानुभूति पनि सुनिताप्रति नै छ। अहिलेसम्म बालेनको समर्थनमा देखिएकी एकमात्र वडाध्यक्ष रासोपाकी रोजिना हुन्। बालेनसँग सम्बन्ध राम्रो बनाउने रासोपाको पार्टीगत लाइनमा उनी बाँधिएकी छन्।
केही दिनअघि बालेनले आफ्नो विरोधी 4 जना वडाध्यक्षहरूको जिम्मेवारी खोसेर नयाँ नियुक्ति गरेका थिए। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयभित्र आउन अगुवाई गरेका र सञ्चार माध्यममा बालेन विरुद्ध अभिव्यक्ति समेत दिएका महानगरका प्रवक्ता तथा 17 नम्बरका वडाध्यक्ष नवीन मानन्दरलाई बालेनले, जो काङ्ग्रेसबाट निर्वाचित हुन्, उनलाई बालेनले सूचना प्रविधि समितिबाट हटाए। उनको प्रवक्ताको जिम्मेवारीबारे भने कुनै निर्णय भएको छैन। मानन्दरको ठाउँमा एमालेका वीरेन्द्र प्रजापतिलाई ल्याइयो। वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी काङ्ग्रेस, वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत काङ्ग्रेस र वडा नम्बर 23 का अध्यक्ष मचाराज महर्जन एमाले। उनीहरूलाई क्रमशः सुशासन समिति, सम्पदा तथा पर्यटन समिति तथा विधायन समितिबाट बालेनले हटाइदिए। उनले सुशासन समितिमा वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की काङ्ग्रेस, सम्पदा तथा पर्यटन समितिमा वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारी काङ्ग्रेस र विधान समितिमा वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठ रासोपालाई संयोजक तोकेका छन्। बालेनलाई झट्का त्यतिबेला लाग्यो जब उनले प्रतिस्थापन गरेर ल्याएका 4 मध्ये रासोपाकी रोजिना बाहेक 3 जना वडाध्यक्षले जिम्मेवारी अस्वीकार गरिदिए। कार्यपालिका बैठकबाट निर्णय अनुमोदन नगरी आफूहरूले जिम्मेवारी नलिने भन्दै उनीहरूले मेयरलाई संयुक्त पत्र पठाएका थिए। पुरानालाई हटाइसकेको र नयाँलाई जिम्मेवारी नलिएको अवस्थामा 3वटा समिति निष्क्रिय बने। महानगर कार्यपालिकाको बैठक एक महिनाको अन्तरालमा बस्नुपर्ने कानुनी प्रावधान छ, तर 4 महिनाभन्दा बढी समयदेखि बस्न सकेको छैन। पछिल्लो बैठक पुसमा बसेको थियो। कार्यपालिकामा आफू अल्पमतमा परेपछि मेयर बालेनले बैठक टार्दै आएको आरोप वडाध्यक्षहरूले लगाइरहेका छन्। महानगर कार्यपालिकामा मेयर र उपमेयरसहित 32वटै वडाका वडाध्यक्षहरू सदस्य रहन्छन्। त्यसपछि थप 6-7 जना विभिन्न पार्टीबाट मनोनित छन्। प्रशासकीय अधिकृत सदस्य सचिव हुन्छन्। मेयरले प्रशासकीय अधिकृतलाई एजेन्डाहरू दिने र अधिकृतले बैठक टाक्ने प्रणाली छ, तर मेयरले यसमा कुनै चासो दिएका छैनन्। गत माघदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। वडाध्यक्षहरूले बैठक माग गरिरहेका छन्। महानगरका हरेक महत्त्वपूर्ण निर्णयहरू कार्यपालिका बैठकले गर्नुपर्छ। 4 महिनादेखि बैठक नबस्दा सबै निर्णय र कामहरू ठप्प रहेको महानगर स्रोतले बताउँछ। यसको सबैभन्दा ठूलो असर चाहिँ आउँदो वर्षको नीति तथा कार्यक्रम र बजेटमा पर्ने देखिएको छ। महानगरको बजेट तथा नीति र कार्यक्रमको कार्यपालिका बैठकबाट पारित गर्नुपर्छ। 10 असारभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान छ, तर अहिलेसम्म छलफल समेत सुरु भएको छैन। स्टन्टबाजीमै रमाइरहेका बालेनले यसमा गम्भीरता नदेखाएको आरोप वडाध्यक्षहरूको छ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको भिटो लाग्ने जस्तो नगर कार्यपालिका बैठकमा मेयरको भिटो लाग्दैन। यदि कुनै पनि प्रस्तावमा विवाद आएको खण्डमा बहुमतका आधारमा निर्णय लिने प्रावधान रहेको छ। बालेनसँग बहुमत नरहेको हुँदा अथवा बालेनले बहुमत गुमाएको हुँदा उनले चाहेको प्रस्ताव सहजै पारित हुने अवस्था छैन। त्यही भएर पनि उनी कार्यपालिका बैठक डाक्न हच्किरहेको महानगर स्रोत बताउँछ। मेयर शाहलाई यदि कसैले दरिलो साथ दिइरहेको छ भने आफ्नो सचिवालय बाहेक उनी हुन् निमित्त प्रमुख राजु पाण्डे। पाण्डे यसकारण पनि बालेनप्रति वफादार छन् कि नगर प्रहरी प्रमुख हुने सौभाग्य उनलाई बालेनबाटै मिलेको हो। यसअघि एसपी धनपति सापकोटा नगर प्रहरी प्रमुख थिए, तर आफूले भनेको हुबहु नमान्दा बालेन उनीबाट सन्तुष्ट हुन सकेनन्। खास गरी नर्विक हस्पिटलको टहरा भत्काउने सन्दर्भमा कानुनी प्रावधान पूरा गर्नुपर्ने विषय उठाएपछि धनपतिसँग बालेन रुष्ट बने। काठमाडौँ नगर प्रहरीमा 5 एसपीको दरबन्दी छ, जसमध्ये धनपति प्रमुख थिए। उनलाई माइनस गर्दै बालेनले पाण्डेलाई एसएसपीमा बढुवा गरे र नगर प्रहरीको निमित्त प्रमुख बनाए। त्यसपछि धनपति जागिर छोडेर हिँडेका थिए। काठमाडौँ महानगरको कार्यपालिका बैठकले सर्वसम्मतिबाटै पाण्डेलाई एसएसपीमा बढुवा गर्ने निर्णय लिएको थियो। अहिले पाण्डेको पद पनि धरापमा परेको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले 7 दिनको म्याद दिएर पाण्डेलाई स्पष्टीकरण सोधेका छन्। आफूलाई कार्यालय पस्न अवरोध गरेकोमा उनले स्पष्टीकरण सोधेका हुन्। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी प्रमुख प्रशासकीय अधिकृतको मातहतमा रहन्छ। ऐनको परिच्छेद 5 अन्तर्गत दफा 18(3) मा भनिएको छ, महानगर प्रहरीले पालना गर्नुपर्ने आचरण, अनुशासन र आन्तरिक व्यवस्थाको कुरामा बाहेक नगर प्रहरीको समग्र परिचालन, प्रत्यक्ष रेखदेख र नियन्त्रण प्रमुख प्रशासकीय अधिकृतले गर्नेछ। यस प्रकार कानुनत नगर प्रहरीलाई सिधै मेयरले परिचालन गर्न मिल्दैन। अहिलेसम्मको अभ्यासमा बालेनले प्रशासकीय अधिकृतलाई बाइपास गर्दै आफै नगर प्रमुखलाई आदेश दिने गरेका छन्। मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत विरुद्ध नै नगर प्रहरी परिचालित भएको अस्वाभाविक दृश्य महानगरमा देखिएको थियो। आफ्नो आदेशमा चल्नुपर्ने नगर प्रहरीले आफूलाई नै कार्यालय जान अवरोध गरेको अपमानजन्य घटनालाई बिर्सिन नसकेका गुरागाईले ढिला गरी स्पष्टीकरण सोधेका हुन्। पाण्डेले दिने जवाफका आधारमा उनले थप निर्णय लिन सक्ने बुझिएको छ। पाण्डेले घटनाको 2 दिनपछि गुरागाईलाई सलाम ठोक्दै माफी मागेका थिए। बालेन एक दक्ष इन्जिनियर हुन्, जसले आफ्नो भिजनसहित महानगरको मेयरमा उम्मेदवारी दिएका थिए। उनले त्यसका लागि पर्याप्त तयारी समेत गरेका थिए। उनको भिजन र तयारीलाई जनताले पत्याए र जिताए पनि। महानगरमा 3 वर्ष व्यतीत गर्दा बालेनका सबल र दुर्बल पक्ष दुवै लगभग उजागर भइसकेका छन्। उनले काठमाडौँमा केही सुधारका कामहरू गर्न खोजे। खास गरी सडकको फुटपाथ खाली गर्ने र अवैध संरचनाहरू भत्काउने काममा उनको तदारुकता र अठोट देखियो। यसमा उनी कतै सफल भए, कतै असफल पनि भए। काठमाडौँको फोहोर व्यवस्थापनमा भने उनी तुलनात्मक रूपमा सफल देखिएका छन्।
योभन्दा बाहेक काठमाडौँका नगरवासीले महसुस गर्ने गरी उल्लेख्य परिवर्तन भने ल्याउन सकेको पाइँदैन। यो बीचमा उनले आफ्ना केही फरक शैली देखाए, जस्तो मेयर भए यता उनी कुनै पनि मिडियामा अन्तर्वार्ता दिएका छैनन्, सार्वजनिक कार्यक्रमहरूमा निकै कम देखिन्छन्। उनी आफ्नो भावना, आक्रोश, कुण्ठाहरू सबै सामाजिक सञ्जालमा नै पोख्दै आएका छन्। यही सामाजिक सञ्जालले उनको लोकप्रियतालाई जोगाइरहेको छ भन्न सकिन्छ। उनी फेसबुकबाट सरकार र प्रधानमन्त्रीलाई अनादरपूर्वक ललकार्छन्, जसले आम मानिसहरूलाई द्रवीभूत बनाउँछ। उनी साहसी छन् भन्ने छाप परेको छ आम जनतामा। आँकडाहरू हेर्ने हो भने चाहिँ काठमाडौँ महानगरपालिकाभित्र बालेनको उत्कृष्टता उनको कार्य सम्पादनमा झल्किँदैन। जस्तो कि हालै सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले देशका 6वटा महानगरमध्ये सबैभन्दा बढी बेरुजु काठमाडौँ महानगरको देखायो। सँगैको ललितपुर महानगरको बेरुजु 5 करोड 55 लाख हुँदा काठमाडौँको बेरुजु 68 करोड 2 लाख छ। यता विकास खर्चमा पनि काठमाडौँ महानगरको सन्तोषजनक छैन। बालेन आए पश्चात आर्थिक वर्ष 2079-80 मा काठमाडौँको विकास खर्च 6वटै महानगरमध्ये सबैभन्दा न्यून 36% थियो। अब 2080-81 मा उल्लेख्य सुधार भयो र 42.35% विकास खर्च भयो, जुन 5 वर्ष यताको उच्च थियो। तर पनि यसमा सन्तोष मान्ने ठाउँ किन छैन भने विकासका लागि छुट्याइएको आधाभन्दा बढी रकम चाहिँ बालेनले खर्च गर्न सकेनन्। चालु आर्थिक वर्षको स्थिति हेर्ने हो भने 7 महिनाको आँकडा प्राप्त भएको छ, जसमा काठमाडौँ महानगरको विकास खर्च 13.40% छ, जुन चाहिँ अन्य समग्रमा 6वटा महानगरको औसत विकास खर्च जुन चाहिँ 17.90% छ त्योभन्दा कम हो। यस प्रकार बेथिति नियन्त्रण र विकास निर्माणका दृष्टिकोणले बालेनलाई एउटा सफल मेयर अथवा उदाहरणीय मेयर मान्न सकिने अवस्था आजका मितिसम्म चाहिँ छैन। राजनीतिक सुझबुझ र समन्वयकारी भूमिकामा पनि उनी अलि फितला साबित भएका छन्। केन्द्रीय सरकारसँग अलग थलग भएर कुनै पनि स्थानीय तह सञ्चालन हुन सक्दैन। समन्वय र समझदारीको विकल्प छैन। ढिलो चाँडो बालेनले यो तथ्यलाई आत्मसात गर्नैपर्छ, सायद गर्लान्। नेताहरूलाई गाली गरेर प्रधानमन्त्रीलाई ललकारेर प्राप्त हुने लोकप्रियता क्षणभङ्गुर हुन्छ भन्ने बुझ्न बालेनले ढिलाइ गर्नु हुँदैन। हस्त, यो प्रस्तुति यतिन्जेल सुनिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। नमस्कार।